Back to my new video. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। यता मेरो छोरी स्कुलबाट आइसकिन्, आमा छोरी।
यो सबै खिच्यो है।
फाइनली हाम्रो आन्टी चाहिँ इन्डियाबाट आइपुग्नु भयो। मैले हजुरहरूलाई हाम्रो आन्टीलाई देखाउँछु भनेको थिएँ। हाम्रो चाहिँ साइली आन्टी हुनुहुन्छ। हाई गरिदिनु न। स्वागत छ हाम्रो भ्लगमा आन्टीलाई। कस्तो लागेको त नेपाल आउँदा आन्टी?
राम्रो। पागल कति।
मैले चाहिँ भात बसाउनु छु।
मम्मीको समातिनु भएको के
यहाँ चाहिँ पानी तताइसकेँ। आज चाहिँ म ठुलो डेक्चीमा पकाउँदैछु।
म सक्दिनँ केही दिन सक्दैन।
हाम्रो आन्टीले यता भाँडाहरू सरसफाइ गरिदिनुहुन्छ, हाम्रो ड्याडी चाहिँ उता हुनुहुन्छ।
के
मेरो छोरी चाहिँ त्यता छिन्।
आमा छोरा दिन सक्नुहुन्छ? अँ, मेरो छोरा दिनु हुन्छ।
ए नानी, तँ किन ल्याएको?
उता थियो।
सिमरनले के हेर्नु त मम्मी त्यस्तरी निकालेर हेर्नु त।
त्यहाँ भयो भने त किन त्यस्तो?
आन्टी चाहिँ आएर पुरा सरसफाइ यहाँ गरिदिनु भएको छ पुरा। हाम्रो किचन देखेपछि मान्छेहरू बौलाउँछन्। मम्मी चाहिँ उता मूर्ति झैँ बस्नुभयो। ए मोटायो अरे, ग्यास्ट्रिक भयो अरे आएर मम्मीलाई। अबदेखिबाट मासु छोडिदिन्छु भन्नुभयो।
त्यो कालो लेदो हेर्नु त।
त्यही भएर म चाहिँ भात पकाउँदैछु। मेरो छोरी उता रुँदैछिन्, के गर्नु यस्तै छ। आज चाहिँ हामी सात घरे जाँदैछौँ। आन्टी, म, मेरो छोरी यता छिन्, मेरो पुकुन्टा छोरी यता छिन्, उता चाहिँ ड्याडी हुनुहुन्छ। तँ कपाल झरेछ भाइ मेरो।
तोरी उखाल्न लानु भयो दाइ? अँ, बजारतिर त।
अनि त्यता हेरिदिनु न, हाई भनिदिनु।
हाई।
मम्मी।
हाई।
मेरो छोरी कतै छिन्?
हजुर।
हाई पुकुली छोरी हाई।
ए, उता हेर्दै हिँडेँ बनाउलीको हजुर आउँदा।
बच्चाहरू मात्रै उठेको हुन्छ कि
यहाँ चाहिँ केराबारी छ है, सबै ठाउँमा केराबारी छ। बिचमा चाहिँ बाटो खोलेछ। यो चाहिँ नयाँ बाटो। हामी चाहिँ हाम्रो न्यू हाउस, नयाँ घर जाँदैछौँ हेर्नको लागि।
अगाडि हिँडे पनि त हुन्थ्यो नि दाइ। पछाडि बोक्नु थियो नानीलाई कि केरा गाडी छ।
हाम्रो आन्टी ड्याडी केही हुन्न क्या मम्मी।
हेर्नु।
म के सुनाएर
हामी चाहिँ सबैजना भएर जाँदैछौँ। कस्तो छ त हेर्नु होला। हाम्रो चाहिँ यही है गाइसहरू, तुलसी कमो। यस्तो रहेछ टोइलेट। यो चाहिँ बाथरुम।
म त अलिक परै भयो मान्थेँ, के हेरेर गयो होला मैले अस्ति।
कहाँसम्म रहेछ?
म त ऊ भएको हुन्छ
होइन कि टोइलेट त उता भयो जस्तो मान्थेँ।
ए टाढा छ भन्नुभएको थियो, आखिरी त नजिकै रहेछ त टोइलेट बाथरुम।
ऊ रोडले जाने कोडले
धारा रहेछ। अनि यता फेरि कतिको फराकिलो, कतासम्म हो त? यो केरासम्म? यहाँ धारा।
यसको लाइन हो कि यसको।
यही लाइन हो रे।
यसको लाइन यता त ऊ
कुन त ढोल भर्खरसम्म?
ऊ किलो गाडी छ नि।
अँ अँ
हो, त्यहाँ उता।
उता किलो गाडीसम्म।
अँ, तर फेरि यता हो, फेरि यता हो, यता यता हो। उताको जग्गा यहाँसम्म छ अरे कि यहाँबाट उता पर्छ अरे कि।
अँ
र फेरि यताबाट बढ्या फेरि यतैकै हो, फेरि बढ्या।
ए
उताको 18 हात मात्रै छ भने यता बढी हात छ कि, यता त 20 हातभन्दा बढी हात छ अरे।
अनि यताको त केरौसम्म हो?
अँ, ऊ यहाँबाट यसरी सिधा त्यो अँ,
ओ यिनीहरूको उससम्म? ए
यी आली है नि, आली के अरे मुलाभन्दा उता आली है नि, त्यो आलीबाट यसरी हो।
अँ अँ
ठिक छ नि त। तर यहाँ चाहिँ खाल्टो खनेर क्या इँटा सिटा लगाएर यो त नबनाउने कि होइन, कसरी गएको
ए त फेरि कस्तो घर रहेछ र?
त्यो खै कसो होला, मान्छेकै होला के अरे। अनि त्यो घर छ।
सागपात लगाउनु त धेरै नै रहेछ क्या आन्टी है?
हात्ती घर ल्याएर हामी यहाँबाट स्याट्ट बनाएर यसरी बनाएर त्यतासम्म बनाउनु पऱ्यो क्या। अनि त्यही हुन्छ।
नानी सुते हे।
कहाँ हेरिछिन्।
ए यहाँ इनार रहेछ, इनार पनि ठुलै गहिरै छ क्या है।
यिनीहरू गइरहन्छ त्यो चारी यिनीहरू
यहाँ चाहिँ इनार रहेछ।
पानी सानी सब मोटर फुट्दैन, पहिला मोटर आउँथ्यो अरे।
लसुन कति राम्रो भएको, मोटो न मोटो।
के हेर्नु
कुखुराको खोर। हजुर
के र
ओ त्यस्तो झिक्रा हालेर अल्को हुने हो क्या।
अहिले गइन क्या मान्छे।
यो है घर चाहिँ, यो पछाडिको भाग चाहिँ हाम्रो मम्मी चाहिँ त्यहाँ बसेर हेर्नुभएको छ। यो चाहिँ टोइलेट बाथरुम धारा छ्या घाँटी सोक सोक गऱ्यो है आन्टी।
मिठाई।
उसले बिरामी भएर हो कि उसले त अब कमाइ मान्छे होइन, दुःख लागेर लकडाउनमा बिरामी।
छिमेकीहरू चाहिँ यहाँ हुनुहुन्छ है। छिमेकीहरू आउनुभएको छ, गफ गरिरहेको छन्, यस्तरी बसिरहेको छन्।
बुढाले कमाएको रे, उसले कमाएको बुढाले।
छिमेकी आउनु।
ल हेर्दा आमा, हामी त कामी हौँ के अरे, कामी यहाँ आइयो के अरे अब।
कामी भए तिमी तिम्रो ठाउँमा छौ बा, हामी हाम्रो ठाउँमा छौँ। मै मलेका हो होइन। तिमी तिम्रो ठाउँमा छौ, हामी हाम्रो ठाउँमा छौँ। तिम्रो तिम्रो दुःख गरेर खाने, हामीले हाम्रो दुःख गरेर खाने। सबैले जात लिँदैन हो कि लुक्छ त जात लिँदैन। भनेपछि तिमी कामी हौ भने हामी विरोध गर्नु बुझाउँदैन। कामी तिम्रो।
यो केराको गाछ छ नि हो, त्यहाँसम्म रहेछ हाम्रो चाहिँ यतापट्टि। अनि यहाँ चाहिँ लसुनहरू लगाउनु भएको रहेछ, राजमाहरू। अनि ऊ त्यो बकैनाको रुख छ नि, त्यो बकैना र कटहरको सिधा रहेछ क्या हाम्रो यो जग्गाको सिमाना। अनि यो केराउ लगाएको। अनि चाहिँ अनि यहाँसम्म रहेछ कि यो रहेछ आली हो। यहाँ आलीदेखि उता रहेछ। यस्तो यस्तो परेर यस्तरी सिधा उयो किलोसम्म हो, यहाँसम्म के यहाँसम्म रहेछ। यस्तो चुच्चो खाले रहेछ क्या मम्मी, यतापट्टि यस्तरी आएर यसरी चुच्चो क्या यता
यल परेको के यल
यहाँसम्म क्या।
के र हेर्छ।
कति राम्रो भएको है केराउ। यसरी हो कि मम्मी लगाउने।
हाम्रो त सुतेर फेरि उठ्यो त।
यो कटहर पनि त्यसो त हाम्रै पर्छ होला है। कटहर खान पाइने भयो त्यसो भए त।
पर्छ जस्तो लाग्छ के अरे।
अँ भन्ने मात्रै हो कि।
त्यो आँपको रुख यता भइदिएको भए नि हुन्थ्यो नि, होइन आन्टी? के भन्नुहुन्छ त आन्टी, हजुरलाई कस्तो लाग्यो भन्नु न आन्टी?
किन त्यो आँपको बुटाबाट उतापट्टिबाट दिवार खेच्नु भन्दा किचन त ठुलै हुन्छ भयो, किन काट्ने हो र?
अँ मिल्न त मिल्छ।
त्यही आँपको बुटाको साथैबाट उता गराइदिने कि, अनि त्यहाँबाट उता ठुलै बन्छ भयो त्यो दिवार खेचेपछि त। त्यो नकाट्नु चाहिँ कहिले आँप खानुहुन्छ।
के म त्यही भएर यहाँ चाहिँ केराउ लगाउनु भयो रहेछ। एउटा केराउ खाइहालौँ त कस्तो, तर सागसब्जी चाहिँ दह्रो लगाउनु पाइँदो रहेछ मम्मी है।
तरकारी खानु सक्दै मजाले
केराउ तरकारी लाउन पाइनँ भनेर एकदम चिन्तामा हुनुहुन्थ्यो है मम्मी, कस्तो लाग्यो त?
दबाई सबै छरेको होला, भप्पै मुखमा हाल्ने के अरे।
तरकारी लानु। यसमा त छर्दैन नि छिटो। यो र राजमा त अर्ग्यानिक।
अर्ग्यानिक केराउ खाँदैछौँ। आन्टीले पनि यता चुडाली भ्याउनु भयो हाम्रो आन्टीले। आन्टी थाहा होला नि अब इन्डियाबाट आउँदा सिधै यहाँ आउने।
ओके भयो।
राजमा केराउ कस्तो राम्रो फलेको के फेरि है।
किन यो जग्गा त झन् हेर्न पुरा के कुमेसी जस्तो सट्ठ।
हजुर यहाँ चाहिँ राजमा रहेछ है।
इनार रहेछ, यो चाहिँ इनार हो कुखुराको। यो केराको गाछदेखिबाट यस्तो ठ्याक्कै आँपको रुखबाट अनि त घर।
ए, कटहर त उताको।
अनि म चाहिँ मामा घर हेर्न आइछिन्। ए मेरो पुन्टुरी, सानो पुन्टुरी।
हो, पहिला त्यति पछि जस्तो भएको यार, होइन? अचम्म लाग्छ यार, के हो यार, बढी यार। त्यो बहिनी त कति पनि पढेको यार, हामी त दुई कक्षाले कान्ति थियौँ।
यस्तो छ,
त्यो बहिनी के?
यस्तो छ है। म चाहिँ नयाँ घरमा आउँदैछु।
ए, एउटा भान्सा निकाल्ने अलि ठुलै।
आज चाहिँ हाम्रो नास्ता चाहिँ मकै छ, हरियो मकै। हरियो मकै पोलेर अनि सबैजनालाई दिन्छ। अनि आज चाहिँ म यस्तो कपाल पनि कोरेको छैन कि मेरो त ज्याङ्गुरुङ्ग बस्छ नि। मेरो बहिनीले चाहिँ बर्थडे गिफ्ट दिएको। मेरो चाहिँ फागुनको 2 गते भ्यालेन्टाइन डेको दिन चाहिँ मेरो बर्थडे छ। अनि मेरो कान्छी बहिनीले चाहिँ सिमरनले चाहिँ मेरो बर्थडे चाहिँ पहिले चाहिँ होस्टेलमा बस्छ नि त, त्यही भएर चाहिँ मलाई चाहिँ मेरो बहिनीले चाहिँ पहिले बर्थडे गिफ्ट दिएको छ। कस्तो छ भनिदिनु होला, मलाई चाहिँ एकदमै मन पर्यो। अनि म चाहिँ आज मकै पोल्दैछु। चाहिँ हरियो मकै पोलेर अनि सबैजनालाई दिनुपर्छ। यसरी पोल्दैछु मकै।
हेलो गाइज, हाम्रो नयाँ मामा घर देख्नुभयो होला थम्बनेल टाइटलमा। कस्तो लाग्यो भिडियो त? अब हाम्रो नयाँ मामा घर देखाउने छौँ। Bye guys, thank you for watching this my video.